हेलो साथीहरू, के तपाईहरुलाई थाहा छ धेरै जस्तो मान्छेहरूलाई अदालत नै किन जानुपर्छ? कहिले सोच्नु भएको छ यो कुरामा? विचार गर्नुभएको छ? म आज सत्य तथ्य भन्छु ल, कतिसम्मको सही हो यो मेरो अनुभवले भन्छु है। अब सबभन्दा पहिलो कुरा भनेको हामीले बुझ्नुपर्ने भनेको के हो भनेदेखि मान्छे रहरले जाँदैन, मान्छेले पैसा खर्च गर्नलाई अदालत जाँदैन, त्यसलाई रहर पनि हुँदैन र पैसा खर्च गर्ने मन पनि हुँदैन। जान्छ भने बाध्यताले जान्छ। त्यो बाध्य भन्ने कसले बनाउँछ? एउटा त जोसँग समस्या भएको हुन्छ, पक्ष विपक्ष हुन्छ, त्यसको कारणले जान बाध्य हुन्छ। र त्यो जानुभन्दा अगाडि मलाई के लाग्छ भनेदेखि मलाई प्रायःजसो केसहरू है, सामान्य कुटपिट हुँदा, सामान्य झैझगडा हुँदाखेरि, सामान्य अंशबन्डाको पैसाको कुरा हुँदाखेरि, सामान्य जेसुकै सामान्य समस्याहरू जुन हुन्छ नि गाउँघरमा, डाइरेक्ट अदालत नपुगिकन पहिला घर परिवारमा मिलाउन खोज्छ क्या मान्छेहरूले। अनि त्यो त्यतिखेर आफन्तहरूले चाहिँ के गरिदिन्छ भनेदेखि त्यो सत्यको पक्षमा चाहिँ लडिदिँदैन क्या, बोल्न जान्दैन क्या, बोल्दैन भनौँ न। यदि बोलो भने पनि के बोल्छ आफन्तहरूले भनेदेखि पहिलो कुरा त्यसलाई गएर भन्न, ए त्यसलाई गएर भन्न, ए त्यसलाई भनिस्, अँ त्यसले के भन्यो, अनि भन्नेपछि के गर्दो रहेछ आफन्तहरूले? अब तपाईँले यदि मानौ मामालाई भन्न जानुभयो, उसले भन्छ काकालाई भनिस्, अब काकालाई भन्न जानुभयो, उसले भन्छ मामालाई भनिस्, के भनौँ त्यो फेरि त्यति मात्र होइन भनिस् भनेर के भनौँ, के के भनौँ, अँ त्यसको हिसाबमा चाहिँ के हो, त्यसले भन्नाले के चाहिँ भन्नुभयो उहाँले भन्नुहुन्छ क्या। भन्नुको अर्थ के हो, अब यो परिवारलाई फैसला गर्ने मन पनि छैन, आफू बचेर हिँड्न मन हुन्छ क्या त्यस्तो परिवारको भन्नाले आफन्त भनौँ न, परिवार भनेछु यो आफन्तहरूमा पर्ने भयो नि त। अब मानौ तपाईँले अब सानो बुवा अथवा मानौ फुफाज्यूहरूलाई पनि भन्नुभयो भने उहाँहरूले पनि सोध्नुहुन्छ नि त। प्रायः जसो प्रत्येक घरको यो के भन्नु कहानी हो क्या, यो चाहिँ यस्तै हुन्छ। आफन्तहरूलाई जब भन्न जानुहुन्छ भने यदि तपाईँ पीडित हो भने यस्तै भन्छ क्या, यस्तै खालको उत्तर दिन्छ मजाले। र अर्को कुरा के पनि भनिदिन्छ, यदि मानौ उहाँहरू मानौ फैसलामा यदि आउन तयार पनि भयो भने त्यो एउटा हुन्छ नि, जस्तै कहिलेकाहीँ एउटाले त्यसलाई राम्रो, एकजनालाई राम्रो भनिदियो भने अरूले पनि त्यही अनुसार अँ त्यही राम्रो छ, त्यही राम्रो छ, ठुलोले भनिदियो भनेपछि त्यही राम्रो छ भन्ने हुन्छ नि, त्यस्तो सोचको हुन्छ क्या आफन्तहरू पनि कतिपय। भन्नाले जस्तै ल मानौ एकजना आफन्तहरूमा एकजना ठुलो बडा पनि हुन्छ नि त, त्यसले यदि एउटा शब्द केही बोलिदियो भने सक्यो क्या, अरू चाहिँ समर्थन गर्नलाई मात्र हो क्या, आफ्नो विचार धारणा भन्ने चिज केही हुँदैन। विचार धारणा हुन्छ नि त, ए यो रिसाउला कि ठुलो बडा मान्छे हो आखिर, आफन्तहरूमै ठुलो माननीय अलिक भन्ने टाइपको भनौँ न, अब माननीय भन्नु या सम्माननीय के भन्नुहुन्छ होइन, अब त्यही अनुसार होइन सोचिरहेको हुन्छ, है ठिकै भनेको होला नि भन्नाले उसले जे भन्यो त्यही नै हो क्या आखिर लास्टमा। त्यो एकजना चाहिँ त्यसले गलतै फैसला गरे किन नहोस्, त्यो ठुलो बडाले आफन्त भन्ने नाम त्यो कलङ्क हो क्या त्यो मान्छे। फेरि त्यसलाई चाहे फैसला गर्न आओस् नआओस् होइन, त्यसले जेसुकै होस् जे होस्, त्यो यदि ठुलो बडा छ भने, उमेर खाएको मान्छे छ भने त्यसलाई गर्न आउँछ भन्ने समाजमा चाहिँ कुरा हुन्छ यस्तो, आफन्तहरूले पनि त्यही बुझ्या हुन्छ, रियालिटीमा त्यसलाई आओस् नआओस् होइन। कहिलेकाहीँ जो पीडित हुन्छ रियलमै त्यसलाई नै आउँछ क्या बरु फैसला गर्न, तर आफै पीडित भइसकेपछि त अरूले कुरा त सुनिदिँदैन, त्यतिखेर गर्ने के? र अरूलाई भन्न जाँदा पनि सबैले के भन्छ, त्यसलाई भनिस् अँ भने, त्यसलाई भनिस् अँ भने, के भन्नु त्यसले? अनि प्लस एकजना चाहिँ मेन मान्छे जो हुन्छ नि त्यसको त नाम झन् सबैले लिएकै हुन्छ, अनि त्यो लिइसकेपछि के हुन्छ, त्यसले जे भन्यो त्यसमै तिनीहरूले पहिले सोचेको हुन्छ, त्यसले आफ्नो विचार धारणा भन्ने चिज हुँदैन क्या। म त यो सोध्छु त्यो एकजना मान्छे मऱ्यो भने तिमीहरूको हालत के हुन्छ क्या? अब यो फेरि मैले सोचेर के हुने होइन, होइन, तिमीहरू त्यसमै निर्भर छस् भने आफ्नो सोच विचार छैन, दिमाग छैन। अनि त्यति मात्र होइन क्या फेरि, ल त्यहाँनिर मिलेन अरे, आफन्तहरूमा मिलेन अरे, त्यसपछि मानौ त्यो कुरा समाजमा गयो अरे, त्यो समाजको ठुलो बडा नामको ठुलो बडाले फेरि पैसावालाले के भन्छ, सबैलाई भनेको होइन, जो जो अलिकति हुन्छ अलिकति आफूलाई बाटो सम्झिने खालको होइन, अब सबैले ए त्यसलाई राख त्यसलाई राख भन्ने खालको हुन्छ नि, दुई चारजना हुन्छ क्या गाउँघरमा, प्रायः सबैको गाउँघरमा हुन्छ क्या त्यो।
अब सबै चाहिँ नराम्रो नहोला, कोही एकजना राम्रो पनि हुन्छ कहिलेकाहीँ होइन, त्यस्तो हुन्छ, एकजना दुईजना राम्रो पनि हुन्छ, प्रायः त्यस्तो हुन्छ भनेको क्या मैले। अनि त्यहाँनिर जानुभयो भने चाहिँ त्यहाँको समाजले चाहिँ के भन्छ भनेदेखि, त्यही ठुलो बडाले चाहिँ के भन्छ भनेदेखि, तैँले त्यसलाई भनिस् त अथवा तिमीले त्यसलाई भन्यौ त भन्नाले जुन आफन्त एकजना ठुलो बडा भनेको थिएँ नि मैले अघि, त्यो ठुलो बडालाई भन्यौ त भनेर सोध्छ क्या। अनि त्यसपछि अँ भनेको थिएँ, ए यस्तो यस्तो भयो भने, ए त्योभन्दा अगाडि नै पहिला सोध्छ क्या, भनेको थिइस् भने अनि के भनौँ त, अब त्यहाँ भन्नै पर्यो यो भनौँ। अब त्यो समाजको पनि निर्णय नै केमा परिणत भइसकेको हुन्छ सोच, त्यसले ठुलो मान्छेले भनौँ यसकै आफन्तजनहरूले त्यो नै सत्य हो, त्यसमै आधारित हुन्छ अब त्यो फैसला, चाहे त्यो मिटिङ बसे नि नबसे नि त्यसमै आधारित हुन्छ। त्यसले आफ्नो दिमाग लाउने होइन त्यसपछि, चाहे त्यसमा एकजनालाई अन्याय किन नपरिरहेको, सत्यता बुझ्न खोज्दैन, बोल्न दिँदैन। हाम्रो समाज यतिसम्मको चुतिया हुन्छ, बोल्न पनि दिँदैन, फेरि बोल्न दिएर सुनेर रियलमै केही छ कि पीडा यत्तिकै त गरिरहेको छैन। एक त तिनीहरूलाई त्यो नबोल्नेमा जो पीडित छ त्यसले नबोले नि तिनीहरूलाई थाहा भएकै कुरा हो, खास गरी त्यहाँ गलत भइरहेछ, तर पनि त्यो जानेर पनि अन्जान बने जस्तो गरिरहेको हुन्छ क्या। फेरि त्यति मात्र पनि होइन क्या, ल त्यहाँ समाजमा पनि त्यस्तो छ। अब त्यो निर्णय गर्नलाई ल वडा अध्यक्ष त हुन्छ होइन, एउटा वडाको त वडा कार्यालयमा एउटा वडा अध्यक्ष त हुन्छ, त्यो समाजले जिताएको हुन्छ, सबैले भोट नदिए नि जे होस् बहुमत ल्याएर जितेको हुन्छ। अब त्यहाँसम्म पुगेपछि चाहिँ के हुन्छ भनेदेखि फेरि वडा अध्यक्षले पनि अब त्यो त गाउँघरको मान्छेलाई त चिन्छ ठुलो बडालाई, त्यसले पनि फेरि त्यही भन्छ क्या। अब त्यसले किन भनिरहेको छु भने मान्छेको सोच अनुसार भन्न पनि मिल्छ क्या त्यस्तो, किनभने तिनीहरू रियलमै त्यो नेतृत्व गर्ने लायकको मान्छे होइन, तिनीहरू फैसला गर्ने लायकको मान्छे होइन। त्यसले पनि त्यतिखेर सुन्दैन क्या, त्यो सुन्नै नखोज्नु आफैमा त्यो एउटा गलत हो नि त। चाहे त्यो एउटा प्रधान न्यायाधीश होस् या जोसुकै होस्, एउटा पीडितको कुरै सुन्न नखोज्नु भनेको त्यो आफैमा गलत हो क्या, सुरुमै गलत भइदियो त्यो, चाहे त्यो आफन्तजन होस्, चाहे त्यो समाज होस्, चाहे त्यो तपाईँको वडा अध्यक्ष होस्। अब त्यहाँनिर भइसकेपछि चाहिँ के हुन्छ भनेदेखि अब त्यहाँनिर उसले कुरा एक त सुन्न खोज्दैन, त्यसपछि उसले त्यही सोधिहाल्यो भने पनि अलिअलि के सोध्छ उसले, के भनौँ आफन्तजनमा अब यदि कोही ठुलो छ भने त्यसको बारेमा सोध्छ, र गाउँघरको कोही ठुलो मान्छे यदि बसेछ भने मिटिङमा त्यसको बारेमा सोध्छ क्या, त्यसले पनि सकियो। अब त्यसको पनि निर्णय त्यही हुने भयो। अब त्यसपछि तपाईँले त्यहाँ सक्नु भएन, त्यसपछि जानुहुन्छ न्याय समिति। अब न्याय समिति त झन् अब न्याय नाममै न्याय भयो, अरू अघिसम्म त न्याय भन्ने चिज त थिएन। तर न्याय समितिको मान्छे पनि कति फटा हुँदो रहेछ, सबै न्याय समितिलाई भनेको होइन है, फेरि जो जो चाहिँ हुनुहुन्छ है, जसले फटाइ गर्दै हुनुहुन्छ, भन्न पायो मेरो अधिकारको कुरा हो, स्वतन्त्रताको अधिकारको कुरा हो होइन, यो हक भन्ने छ नि त, मेरो पनि अधिकार त छ होला केही बोल्नलाई होइन, मेरो पनि हक त छ होला नि त। अनि त्यसपछि त्यहाँ पुगिसकेपछि न्याय समितिमा के भन्छ भनेदेखि पैसा त खर्च गराइसक्छ, त्यहाँ स्टेपमा कतिवटा स्टेपमा त्यहाँनिर के हुन्छ भनेदेखि अब तपाईँको प्रत्येक स्टेपमा समय पनि खेर गइरहेको हुन्छ। अनि त्यहाँ गइसकेपछि त्यहाँनिर पनि के अब अलिअलि त्यहाँनिर जसले रिपोर्ट लेख्ने केही गर्ने मान्छे हुन्छ भने यदि हेल्प गर्ने जस लेख्नलाई, त्यसले पनि सोध्छ तपाईँको पीडा व्यथा के छ, कहाँ कहाँ पुग्नुभयो, यो त्यो कसले के भनिरहेछ, अनि कसैले साथ दिएन त तपाईँलाई यो त्यो भनेर। अब तपाईँले फेरि त्यहाँ भन्नुहुन्छ, अब उसको पनि माइन्डसेट के भइदिन्छ, ए ल त्यसपछि तपाईँ नै गलत हो क्या, त्यसपछि उसले पनि कुरा सुन्न खोज्दैन तपाईँको, त्यो आफै फेरि त्यो न्याय समिति नाम मात्रको न्याय हो, त्यो गलत भइदियो क्या, उसले कुरा सुन्न नखोज्नु तपाईँको। ल बैठक बसिदियो, मिटिङ बसिदियो अरे, त्यसपछि फैसला गर्नलाई, त्यसपछि उसले के गर्छ, त्यो वडा अध्यक्षलाई सोध्छ क्या, त्यहाँको कल गरेर होस् के गरेर होस्, चाहे ती आएको बेलामा त्यो वडा अध्यक्षले के भन्यो, त्यो वडा अध्यक्षले पनि अब के गर्छ, भन्छ यस्तो यस्तो यस्तो, ए उसको आफ्नै अरू यस्तो छ उस्तो छ। अब त्यसपछि त्यो न्याय समितिको पनि माइन्डसेट चेन्ज हुन्छ, त्यसपछि उसले पनि के फैसला गर्ने भयो, त्यही गर्ने भयो, त्यही निर्णय गर्ने भयो जुन सुरुमा थियो। अब हेर्नु स्टेप कसरी बढिरहेछ। अब त्यहाँ पनि ऊ अन्यायमै पऱ्यो, किनभने उसको कुरै सुनेन, रियालिटी थाहा हुँदा हुँदै उसले केही गर्न खोजेन। एकजनाको कुरा हेर्नु कहाँसम्म पुगिसक्यो है, अनि त्यसपछि त्यो कुरा कहाँ पुग्छ, अदालत। अब यहाँ गलत को भयो, आफन्त पनि गलत भयो, समाज पनि गलत भयो, वडा कार्यालय पनि गलत भयो, वडा अध्यक्ष न्याय समिति पनि गलत भयो। त्यो अदालतसम्म पुग्नुमा सबैको हात हुन्छ। यदि त्यही कुरा सबैको कुरा सुनेर, पीडितको कुरा सुनेर ती निर्णय गरेको भए त्यहाँसम्म त पुग्दैन थियो होला।
ल, टाइम सक्यो, 10 मिनट भइसक्यो। हस् त, धन्यवाद।